दर्शकवृन्द नमस्कार। हामी तपाईँलाई आज पनि धेरै धेरै स्वागत गर्छौँ। तपाईँ हेरिरहनु भएको छ भक्ति दर्शन टेलिभिजन। म सुदीप गेवाली। हामी युवा संस्कारमा छौँ। युवा संस्कारमा हामी युवासँग हामीले प्रेरणाका कुराकानी गर्छौँ, उत्साहका कुराकानी गर्छौँ र युवाको व्यक्तित्वसँग आधारित पनि हामीले कुराकानी गर्छौँ र युवासँग संस्कारका कुराकानी पनि हामीले गर्ने गर्छौँ व्यक्तित्वसँग आधारित रहेर। र आज पनि हामीले एकजना जुझारु युवालाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँ उपस्थित भइसक्नु भएको छ। खास गरी नेपालको ज्योतिष विद्या ज्योतिषीय क्षेत्रबाट आफ्नो नाम कमाउन पनि सफल हुनुभएका व्यक्तित्व र सानै उमेरदेखि ज्योतिष विधामा प्रवेश गरेर एउटा उदाहरणीय काम र उदाहरणीय एउटा मार्ग पनि प्रस्तुत गर्नुभएका व्यक्तित्व, चिरपरिचित नाम पनि हो, युवा ज्योतिष हरिहर अधिकारी आजको हाम्रो बसाइमा कुराकानीका लागि हुनुहुन्छ र उहाँको व्यक्तिगत अनुभव, अनुभूति, प्रेरणाका कुराकानी पनि हामीले गर्नेछौँ र समग्रमा हामीले युवा संस्कारका कुराहरू आज उहाँसँग गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। धेरै स्वागत छ।
नमस्कार, thank you.
आराम हुनुहुन्छ होइन?
हजुर, एकदमै फाइन।
के छ व्यस्तता पछिल्लो समय?
नर्मल छ, ठिकै छ। हजुर, जस्तै अफिस छ मेरो होइन, म अफिसमा जान्छु, मान्छेहरूलाई एस्ट्रोलोजिकल काउन्सिलिङ गर्ने गर्छु।
जस्तै के क्षेत्र?
त्यो बाहेक अरू भनेको नर्मली के प्रोग्राम्सहरू हुन्छ होइन। अहिले त स्वदेशमै धेरै प्रोग्रामहरू छ, बाहिरको प्रोग्रामहरू पनि जेठ असारतिर अब बाहिरको प्रोग्रामहरू पनि छ यो न्यु इयरमा होइन, बाहिरको प्रोग्रामहरूमा पनि इन्भल्भमेन्ट हुँदैछ। ठिकै छ, नर्मल छ। व्यस्तता भन्ने कि के भन्ने, अब नर्मल छ आफ्नो वर्क।
जस्तै के हुन्छ तपाईँको प्रोग्राम कार्यक्रमहरू भनिरहँदा कस्तो खालको कार्यक्रम हुन्छ तपाईँ?
मेरो एस्ट्रोलोजीसँग रिलेटेड प्रोग्राम हुन्छ, जसमा चाहिँ मैले हाम्रो टिम छ एस्ट्रोलोजर वर्ल्ड वाइड होइन, त्यो टिमले एउटा प्रोग्राम अर्गनाइज गर्छ। अनि इन्टरनेसनली हामी बाहिर गयौँ भने चाहिँ प्रोग्राम कस्तो हुन्छ भन्दाखेरि, जस्तै कि त्यसमा नर्मल मानिसहरू, अडियन्सहरू सबैजना आउनुहुन्छ। सबैजना आएर उहाँहरूलाई मैले एस्ट्रोलोजीको, न्युमरोलोजीको, वास्तुशास्त्रको होइन, त्यसबाट हेल्थ, वेल्थ, रिलेसनसिप अनि एजुकेसन, यो तिनवटा चारवटा चिज, हेल्थ, वेल्थ, रिलेसनसिप र एजुकेसन कसरी पाउनको लागि, सक्सेस हुनको लागि चाहिने टिप्सहरू प्रोभाइड गर्छु। र टिप्सहरू उहाँहरूले सुन्नुहुन्छ, फ्रेस हुनुहुन्छ र क्वेसन्सहरू छ, जिज्ञासा छ एस्ट्रोलोजीको बारेमा, यो ज्योतिषको बारेमा, पूर्वीय दर्शनको बारेमा, धर्मको बारेमा कुनै पनि क्वेसन छ भने त्यसको म साइन्टिफिकली उहाँहरूलाई एन्सर्सहरू दिने गर्छु। र विशेष गरी त त्यो प्रोग्राममा म हेल्थ, वेल्थ, रिलेसनसिप अनि सक्सेस टिप्सहरूको बारेमा कुराकानी गर्छु। त्यो बाहेक नर्मली मेरो अफिसमा चाहिँ मैले मान्छेहरू भिजिट गर्नुहुन्छ, उहाँहरूको चिना कुण्डली हेरेर उहाँहरूको भविष्यको बारेमा भविष्यवाणी गर्ने गर्छु। राइट।
अनि अब तपाईँलाई त अब धेरैले युवा ज्योतिष भनेर एउटा ज्योतिषविदको रूपमा चाहिँ चिनिने गरिन्छ, ज्योतिषीको रूपमा होइन? जस्तै तपाईँलाई ज्योतिष भनेर भनिरहँदा के तपाईँले रोजेको क्षेत्र र तपाईँको रुचिको नाम नै हो यो?
रुचिकै नाम हो होइन। एक्चुली म ज्योतिष नै हुन्छु भनेर त मैले पहिला स्टार्ट सोचेको थिएन होइन, इमेजिन पनि गरेको थिएन। सोच्ने त एकदमै टाढाको कुरा भयो होइन। म ज्योतिष हुन्छु होला भनेर मैले सोचेको पनि थिएन है। जब म यो फिल्डमा स्टार्ट गरेँ, यो फिल्डमा काम गर्नलाई स्टार्ट गरेँ, यो फिल्डमा मैले स्टडी गरेँ, यो फिल्डलाई मैले पढेँ, त्यस पछाडि म यति धेरै मान्छेहरूले मलाई मबाट आफ्नो कुण्डलीहरू देखाउन खोज्नुभयो, मबाट आफ्नो फ्युचरको बारेमा जान्ने कोसिस गर्नुभयो, मबाट एज अ काउन्सिलिङ लिने कोसिस गर्नुभयो होइन। त्यस पछाडि मैले यसलाई प्रोफेसनली लैजानुपर्ने स्थिति डेभलप भयो। किन भन्दाखेरि धेरैमा एक दिनमा हजुरको 10-12 जना मानिसहरूले मलाई कन्सल्ट गर्नलाई फोन गर्नुहुन्थ्यो। म हरेक दिन रेस्टुरेन्टमा बसेर अथवा हरेक दिन कुनै उहाँहरूको अफिसमा गएर उहाँहरूलाई काउन्सिलिङ दिन सक्ने भएन। त्यसो कारणले गर्दाखेरि मैले अफिस इस्टाब्लिस गरेँ।
यो तपाईँको सुरुवातको समयको कुरा गर्दै हुनुहुन्छ होइन?
अनि स्टार्टको समयमा होइन, म त अफिस खोल्ने पोइन्टमा पनि थिएन। म ज्योतिषको अफिस खोलेर बस्छु होला भनेर मैले कहिले पनि सोचेको थिएन। र मैले ज्योतिषको अफिस खोल्ने स्टेजमा किन पुगेँ भन्दाखेरि नम्बर त दिइसकेको थिएँ सबैजना मान्छेहरूलाई, इभन मान्छेहरू घरमै आउनु थाल्नुभयो, यो मान्छेको घर यहाँ हो रे भनेर। अब रिलेटिभ्सहरू कहाँ कहाँबाट पत्ता लगाएर टाढाको मान्छे, नजिकको मान्छे इभन घरमै आउनु थाल्नुभयो। त्यसले डिस्टर्बिङ भयो अलिकति घरको माहौललाई। जस कारणले गर्दाखेरि एउटा अफिसै सेटअप गरौँ भनेर यो उहाँहरूकै कारणले गर्दाखेरि, पब्लिककै कारणले गर्दाखेरि मैले अफिस खोलेर र म यहाँसम्म पुग्नुको कारण पनि पब्लिक नै हो आजसम्म।
भनेपछि त्यो खालको बाध्यता आइलागेछ सुरुमा होइन?
हजुर।
अब तपाईँलाई खास यो ज्योतिष विद्या पढ्ने एउटा प्रेरणा हुन्छ नि, त्यो चाहिँ कसरी भयो? तपाईँको कसरी सुरुवात गर्नुभयो ज्योतिष पढ्नको लागि?
प्रेरणा भन्दा पनि मैले यसलाई चाहिँ च्यालेन्ज जस्तो लिएर अगाडि बढे हो खास होइन। किन भन्दाखेरि मैले हजुरको +2 क्लियर गरेँ। +2 क्लियर गरिसके पछाडि म बाहिर जाने टार्गेटमा थिएँ अब्रोड स्टडीको लागि होइन। र अब्रोड स्टडीको लागि बाहिर जानुभन्दा अगाडि मम्मीले चाहिँ एकचोटि ज्योतिषलाई कन्सल्ट गराउँ न त भन्नुभयो होइन। न त मेरो मलाई होइन घरमा कुरा भयो, मैले युनिभर्सिटीबाट स्कलरसिप, फुल स्कलरसिप पनि पाइसकेको थिएँ होइन।
तपाईँ स्वयंलाई?
मैले टेक्नोलोजी सब्जेक्ट लिएर चाहिँ बाहिरको लागि सबै भइसकेको थियो मेरो आइएल्स टफेल्स होइन। मैले स्याट र टफेल हुन्थ्यो त्यति बेला, स्याट र टफेल गरिसकेको थिएँ र मैले पाउनुपर्ने फुल स्कलरसिप पनि पाइसकेको थिएँ। मेरो बस इन्टरभ्यूको डेट आउनु बाँकी थियो, एक महिना थियो एम्बेसीमा होइन। र एम्बेसीमा म सम्पूर्ण चिजहरू मेरो I-20देखि लिएर सब लगेर इन्टरभ्यूको डेटमा म जानुभन्दा अगाडि मम्मीले मलाई, हजुर 7 इयर्स जति भयो होइन, त्यो जानुभन्दा अगाडि मम्मीले मलाई के भन्नु भन्दाखेरि ठिक छ यो बाहिर त जान्छ, तर बाहिर गए पछाडि यसलाई कस्तो हुन्छ भन्ने कुराको बारेमा काउन्सिलिङ त लिउँ न होइन।
यो 5-6 वर्ष अगाडिको कुरा।
कोही एउटा चिज छ, एउटा यस्तो मान्छे छ जसले चाहिँ काउन्सिलिङ गर्न सक्छ होइन, एकचोटि चिना लगेर जाउँ देखाउन भनेर भन्नुभयो मलाई होइन। भनिसकेपछि मैले एस्ट्रोलोजीमा विश्वास गर्दैन थिएँ कहिले पनि, I never believed, कहिले पनि विश्वास गर्दैन थिएँ। मलाई जबरजस्ती लगियो, एकजना ज्योतिषीकोमा लगियो।
जबरजस्ती ज्योतिषीकोमा लगियो तपाईँको भाग्य हेराउनका लागि, चिना देखाउनका लागि।
लगियो। उहाँ चाहिँ अब राम्रो ब्रिलियन्ट ज्योतिष नै हुनुहुँदो रहेछ होइन। त्यति बेला त मलाई थाहा थिएन होइन हु is he भनेर होइन, के हो ज्योतिष पनि हुन्छ, यो टुप्पी पाल्ने, टिका लाउने, लुङ्गी सुरुवाल धोती दाउरा लगाएर चाहिँ मान्छेको भविष्यवाणी बनाउने, एउटा गेटअपको इम्प्रेसन दिने मान्छेलाई होइन भविष्यवाणी गर्ने, यो साइकोलोजिकल इफेक्ट हो, यो केही पनि होइन। फ्युचर भन्ने कुरा कसैले यदि प्रेडिक्ट गर्न सक्ने भएको भए त्यही मान्छेको फ्युचर चाहिँ किन त्यस्तो हुन्थ्यो भन्ने खालको मेरो कन्सेप्ट थियो। म गएँ, गइसके पछाडि मम्मीले चिना देखाउनु भयो, चिना देखाएर उहाँले मलाई एक दुईवटा कुराहरू भन्नुभयो। एक दुईवटा कुराहरू चाहिँ अब पास्टको कुरा त भन्ने कुरा भएन, किनकि मेरो पास्ट नै के भएको थियो र होइन, म भर्खर 18-17 वर्षको थिएँ त्यति बेलासम्म के नै हुन्छ र फ्युचरका केही कुराहरू गर्नुभयो र मैले चाहिँ त्यहाँनिर उहाँसँग झगडा गरेँ है। एस्ट्रोलोजी म मान्दैन, तपाईँ जे भने पनि मैले आफ्नो डिटर्मिनेसन, मैले आफ्नो हार्डवर्क, मैले काम गरेँ भने सक्सेस पाइहाल्छु, तपाईँको मलाई कुनै पनि खाँचो छैन, जरुरी छैन, त्यसैले मैले मान्दैन र यो फेक हो, it's not a science भनेर मैले उहाँलाई भनेँ। आज मान्छेहरूले जे क्वेसन गर्नुहुन्छ नि त्यही क्वेसन मैले 7 वर्ष अगाडि उहाँलाई गरेको थिएँ र उहाँले मलाई के भन्नु भन्दाखेरि, बाबु भाइ तिमी पहिला पढ एस्ट्रोलोजी, तिमीलाई म डिफाइन गर्न सक्दैन किनकि मेरो बिजी आवर्स छ अफिसमा मान्छेहरू छन्, तिमीलाई म डिफाइन गर्नलाई एस्ट्रोलोजी भने यो हो या हो भन्न लाग्यो भने मेरो टाइम बर्बाद हुन्छ, त्यही भएर तिमी एस्ट्रोलोजी पढ्ने एउटा इन्स्टिट्युट छ, जाऊ गएर पढ होइन भनिसके पछाडि मैले त्यो भिजिटिङ कार्ड लिएँ, एस्ट्रोलोजी पढ्ने ठाउँमा गएँ र चाहिँ एकदमै कि म एग्रेसिभ मान्छे हजुरको होइन त्यति बेलाको टाइममा, अहिले त छैन एग्रेसिभ। अनि गएँ कहाँ हो पढाउने ठाउँ भन्न गएँ अनि स्टार्ट गरेँ पढ्न। एक महिना त अब टाइम पनि लाग्छ, इन्टरभ्यूको डेट आउन बाँकी छ, एक महिना पढ्छु के रहेछ भनेर पढेँ। पढ्दाखेरि मैले त्यहाँनिर मेरो सबै कुराहरू थाहा पाएँ। एस्ट्रोलोजी भने के हो भन्दा sine cos tan cosec sec कटको फर्मुलाजदेखि लिएर hydrogen, helium, lithium, beryllium, boron, carbon जुन कुराहरू हामीले पढ्थ्यौँ, each and everything, each and every mathematical calculation, त्यो पनि अहिलेको टाइमको बुक्सहरूमा आएन, त्यो त शास्त्र होइन। शास्त्रमा हजुरको कसेक सेकको फर्मुलाहरू देख्दाखेरि म एकदमै छक्क परेँ। रिसर्च गरेर हेरौँ, एउटा चिज प्रुफ भयो भने प्रुफ हो भने ओके ठिक छ भनेर मानिदिन्छु, यदि प्रुफ भएन भने मैले प्रेस कन्फरेन्स गरेर एस्ट्रोलोजी गलत हो भनेर साबित गरिदिन्छु। यदि त्यो प्रेस कन्फरेन्सबाट यो राइट निस्क्यो मैले गरेको रिसर्च भने it's right होइन, र रङ निस्क्यो भने it's रङ भनेर प्रुफ गरिदिन्छु, यसलाई चाहिँ कि वार कि पार बनाइदिन्छु अब भनेर मैले त्यो तरिकाले गएको थिएँ इन्टेन्सनली। र त्यसपछि मैले रिसर्च गरेँ, रिसर्च राइट भयो। रिसर्च राइट भएपछि प्रेसमा त्यो रिसर्च पब्लिक भयो अनि पब्लिक मान्छेहरूले थाहा पाउनु भयो, त्यस पछाडि त चिना थियो।
त्यसपछि म पनि एउटा चाहिँ ज्योतिषी भएँ भन्ने अनुभूति अनुभव तपाईँलाई हुन सुरु भयो।
अनि पढाइलाई अगाडि बढाएँ अनि बिर्सेछु इन्टरभ्यूको डेट।
यतापट्टि इन्टरभ्यूको डेट तपाईँ बिर्सिनु भयो।
हजुर, इन्टरभ्यूको डेट छुटेछ।
अनि
त्यस पछाडि यहाँनिर कलेज जोइन गरेर स्टार्ट गरेँ फेरि आफ्नो स्टडीलाई, अनि एस्ट्रोलोजीलाई पनि सँगसँगै स्टडी गरेँ, दुईवटा सब्जेक्टलाई सँगसँगै स्टडी गर्दै अगाडि बढिरहेछ।
अनि के छ अहिले तपाईँ ठिकठाक छ, सन्तुष्ट हुनुहुन्छ?
म ठिक छु, फाइन, राम्रो छु, ठिक छु।
अनि तपाईँले खास गरी चाहिँ अब ज्योतिषलाई चाहिँ एउटा पुरातन ढर्राबाट मात्रै होइन कि यसलाई चाहिँ अलिकति वैज्ञानिकरणबाट अगाडि बढाउनुपर्छ भन्ने तपाईँ भन्नुहुन्छ होइन?
हजुर, स्योर।
जस्तै यो खास के भने यो ज्योतिषलाई चाहिँ एउटा वैज्ञानिकरण गर्ने भने चाहिँ के कस्तो?
ज्योतिषलाई वैज्ञानिकरण गर्ने भनेको के हो भन्दाखेरि यो त वैज्ञानिक त छ नै, यो साइन्टिफिक छ, यसमा विज्ञानै छ, एज अ होल यो विज्ञान हो होइन। तर यसलाई अझै पनि हामीले वैज्ञानिक कसरी बनाउने भन्दाखेरि जति पनि हामी जस्तो म जस्तो मान्छेहरू जति पनि हुनुहुन्छ आज एस्ट्रोलोजीमा विश्वास नगर्ने मान्छेहरू, उहाँहरूलाई त प्रुफ चाहिन्छ नि त होइन, यो हो भनेर त हुँदैन, प्रुफ चाहिन्छ। त्यो प्रुफ दिने सिस्टमहरू डेभलप गर्न सक्नु पर्यो। त्यसको लागि हामीसँग टेलिस्कोपै छैन। हामीसँग टेलिस्कोप त छ तर त्यो एकदमै माइनर टेलिस्कोपले हुँदैन नि त। प्लान्टहरूको स्टडी गर्नको लागि त औँसी पूर्णिमा भयो भने, चन्द्रग्रहण हुँदाखेरि, सूर्यग्रहण हुँदाखेरि हामीले यहाँबाट राम्रोसँग त्यो देख्नै पाउँदैनौँ। पहिला एस्ट्रोनोमिकल विकास हुनु पऱ्यो कन्ट्रीमा।
अनि एस्ट्रोलोजिकल पहिला त ग्रह हेरेर भविष्यवाणी गर्ने मान्छेले पहिला कुन ग्रह कुन पोजिसनमा छ कहाँ छ त्यो त थाहा पाउनु पऱ्यो नि होइन। पहिला त्यो चिजको बारेमा राइट इन्फर्मेसन निकाल्नु पऱ्यो अनि भविष्यवाणी गर्नु पऱ्यो। एक नम्बर यसलाई वैज्ञानिकरण गर्ने। दुई नम्बर 17 शताब्दीमा लेखेका किताबहरू पढेर मान्छेको जीवनको भविष्यवाणी गरेर हुँदैन। हजुरहरूले एउटा न्युज सुन्नु भएको छैन, जस्तै कि ज्योतिष शास्त्रमा कुन नयाँ किताब आछ अहिले भविष्यवाणीको, कुन नयाँ संस्करण गरेर ल्याएछ त्यही 17 शताब्दीको किताबलाई फेरि रिराइट गरेर राइटरले आफै रिसर्च गरेर नयाँ फर्मुला निकालेर नयाँ थ्योरम निकालेर अहिले जन्मेको मान्छेको भविष्यवाणी त्यो शास्त्र अनुसार नभएर यस्तो पनि हुनसक्छ भनेर निकालेको किताबै छैन।
नयाँ किताब छ नि त।
सब त्यही किताब।
तर हुनुपर्ने त पुरानो किताब हो नि, होइन?
म्याथमेटिक्स र क्यालकुलेसन त पुरानै राइट हुन्छ है। हजुरको 1 + 1 = 2 जहिले पनि होइन, त्यो पहिलाकै क्यालकुलेसन हुन्छ। ग्रह कहाँबाट जोड्दाखेरि कुण्डली कसरी बनाउने त्यो सिस्टम त त्यही भयो, तर त्यो हेरेर गर्ने भविष्यवाणी त फरक हुन्छ नि त।
किन फरक हुन्छ त्यो?
हरेक सेन्चुरीमा हरेक नयाँ मान्छे जन्मिन्छ। हिजो जन्मेको मान्छे अर्कै, आज जन्मेको मान्छे अर्कै, भोलि अर्कै मान्छे जन्मिन्छ। हरेक शताब्दीमा हरेक नयाँ मान्छे, हरेक दिन हरेक नयाँ मान्छे जन्मिन्छ। अब त्यो किताबको भविष्यवाणी जति पनि छन् ज्योतिषमा, त्यो भविष्यवाणी लेखिएको भनेको त्यति बेला जन्मेको मान्छेहरूको लागि हो, त्यो 100 इयर्स त्यो 50 इयर्सको बाउन्ड्रीभित्रको मान्छेलाई। तर आजको जन्मेको मान्छेहरू, आज जन्मेको युथहरूको लागि, आज जन्मेको मान्छेहरूको लागि छुट्टै खालको प्रेडिक्सन हुनुपर्छ। हुन त भविष्यवाणी एउटै हो, विवाह हुन्छ, दुईवटा विवाह हुन्छ, तिनवटा विवाह हुन्छ, एउटा हुन्छ, तर कुन ग्रह कहाँ गयो भने दुईवटा विवाह हुन्छ भनेर त्यति बेला, किनकि त्यति बेलाको ग्रहको पोजिसन अर्कै थियो। हरेक एक मिनटमा एक सेकेन्डमा हजुरको पृथ्वी 30 किलोमिटर मुभ गर्छ, सूर्य त्यसै गरी मुभ गर्छ। अनि त्यो मुभमेन्ट भएको क्यालकुलेसन र त्यो ग्रहहरूको रिसर्च गरेर त्यसको बारेमा नयाँ प्रेडिक्सन किन निकालिएको छैन? अनि त्यो बुक पढेर यदि मैले भविष्यवाणी गर्छु, त्यो बुक पढेर पुरानो भने त मेरो भविष्यवाणी मिस्टेक भएको छ, मैले आफै रिसर्च गरेर हेरिसकेको छु, त्यही भएर मैले नयाँ भविष्यवाणी गर्छु। नासाले जुन रिसर्च गरेको डकुमेन्ट हुन्छ त्यो डकुमेन्ट स्टडी गर्छु, प्लानेट अहिले कुन पोजिसनमा पुग्यो त्यो हेर्छु, अनि त्यस पछाडि त्यो मान्छेको कुण्डली हेरेर भविष्यवाणी गर्छु।
अनि अहिलेको के छ, जस्तै अब कम्प्युटर सफ्टवेयरहरूबाट पनि अहिले त धेरै प्रचलित छ चिनाको कार्यहरू, होइन?
हजुर,
यसको त यो चाहिँ यसले यसै अनुसार चाहिँ क्यालकुलेसन गर्छ भन्ने कुरा हुन्छ।
यसै अनुसार क्यालकुलेसन गर्छ। हजुरको सफ्टवेयरले त हजुरको हजुर जन्मिनु भएको साल महिना गते र समय होइन, साल महिना गते र समयमा त्यो टाइममा ग्रहको स्थिति कस्तो थियो आकाशमा त्यो बताइदिन्छ। अब त्यो हेरेर हामीले प्रेडिक्सन गर्ने हो होइन।
हामीले त सबै ज्योतिषमा चाहिँ नवग्रहहरू चन्द्र, सूर्य,
सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु र केतु भनेको छाया ग्रह
चन्द्र, मङ्गल, बुध, बृहस्पति र यसैलाई आधार मानेर यिनै ग्रहबाट चाहिँ मानिसको जिन्दगी भाग्यहरू चाहिँ स्वचालित हुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, होइन?
प्रभावित हुन्छ। राइट, हजुर।
जस्तै यो सम्बन्ध जस्तै के कसरी राख्छ ग्रहहरूले, के हो यो ग्रहहरूको सम्बन्ध भन्ने कुरा? फेरि एकापट्टि चाहिँ ग्रहमा अब मान्छे पनि पुगिसकेको अवस्था छ, मङ्गल ग्रहमा पुग्नको लागि चाहिँ मान्छेले धेरै प्रयासहरू गरिरहेछ, चन्द्रमामा त पाइला टेकेर पनि आइसक्यो, होइन?
एकदमै 100%।
अब यो ग्रहलाई चाहिँ एक खालको भगवानको रूपमा पनि ज्योतिषशास्त्रले हेर्छ जस्तो लाग्छ तपाईँहरूको कुराहरूले।
नै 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 ज्योतिषशास्त्रले ग्रहलाई चाहिँ भगवान्को रूपमा हेर्दैन, ग्रहलाई ग्रहकै रूपमा हेर्छ होइन। र अर्को हजुरले खोज्नु भएको क्वेसन्सको एन्सर म हजुरलाई दिन्छु। ग्रहले मान्छेको लाइफमा कसरी असर पार्छ होइन। इभन मान्छे नै ग्रहमा पुगिसक्यो अहिले त होइन, अहिले होइन, हामी त ग्रहमा जन्मेदेखि त ग्रहमै छौँ नि हामी। ग्रहमा हामीले पहिला पृथ्वी पनि होइन, पृथ्वी नै ग्रह हो एउटा होइन, पृथ्वी इटसेल्फ is a ग्रह।
पृथ्वीमा, पृथ्वी पनि ग्रह हो, होइन?
ग्रहले हाम्रो जीवनलाई कसरी प्रभावित पार्छ भनेर सोध्छौँ, हामी त्यही ग्रहको माथि बसिरहेछौँ। अनि हामी त ग्रहमा पुगिसक्यौँ भन्छौँ, त्यो रङ। ग्रहमा हामी पहिल्यैदेखि थियौँ, हामी ग्रहमै छौँ, पुगेका छैनौँ र अरू अरू अर्को नेक्स्ट ग्रहमा चाहिँ पुगेका छौँ। अहिले हामी एउटा ग्रहमा छौँ, त्यो ग्रह हो पृथ्वी, अर्थ। र अब यो पृथ्वी भयो होइन, यो बुध बृहस्पति शुक्र शनि राहु केतु होइन, राहु केतु स्याडो प्लानेट हो, छोडिदिनुहोस्। शुक्र शनि पृथ्वी बृहस्पति। अब यसरी सूर्यको वरिपरि परिक्रमा लगाइरहेछ नि त यिनीहरूले होइन। यो कुरा मैले धेरैचोटि पनि भनिसकेको छु। जस्तै कि ग्रह पृथ्वी रोटेसन र रिभोल्युसन गरिरहेछ है, पृथ्वी घुमिरहेछ, सूर्यको वरिपरि परिक्रमा लगाइरहेछ, यो कुनै पेट्रोल कुनै डिजलले चलिरहेछ र? छैन नि। कसरी चलिरहेछ भन्दाखेरि अर्को ग्रहको ग्राभिटेसनल फोर्स, अर्को ग्रहको ग्राभिटेसनल फोर्स, अर्को ग्रहको म्याग्नेटिक एनर्जी, अर्को ग्रहको रेडिएसन र अरू कति एनर्जीहरू त छन् जो पत्ता लगाएकै छैनन् मान्छेहरूले, जो वैज्ञानिकहरूले रिसर्च गरेकै छैनन्। वैज्ञानिकहरू त आज खालि सेलफोन टेक्नोलोजीमा रिसर्च गरिरहेछन् धेरै जस्तो, अपडेट यसमा देखिरहेछौँ, प्लानेटको अपडेट खै हामीले देखेको होइन। अर्को नयाँ फोर्स निस्क्यो अरे, ल ग्राभिटेसनल फोर्स म्याग्नेटिक फोर्स मात्रै हो त, रेडिएसन त्यही मात्रै हो त होइन। Inward force, pulling force, pushing force, gravitational force, हजुरको सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिफ्युगल फोर्स त्यही मात्रै हो त, अरू फोर्स छैन नि त संसारमा, छन् नि। तर न्युटनले अरूले रिसर्च गरे, अरू खै त वैज्ञानिक जसले रिसर्च गरिरहेछ, वेयर are they?
जस्तै के छ अब नेपालमा पनि अब ज्योतिष विज्ञानलाई एकातर्फ अहिलेको युवा भनौँ न, अब एकातर्फ एउटा के पनि मत छ भने ज्योतिष भनेको वैज्ञानिक छैन, यस्तो भन्ने खालको पनि छ। अब यसको गरिमा त आफ्नो ठाउँमा छँदैछ, यो अत्यन्त वैज्ञानिक पनि छ, यो पुरानो शास्त्रबाट चाहिँ एउटा सैद्धान्तिक रूपमा चाहिँ आएको छ कि तपाईँहरू नै भन्दै हुनुहुन्छ र वाल्मीकि लगायतका क्याम्पसहरूमा यसको औपचारिक अध्ययन पनि हुन्छ।
हो। हो हो।
जस्तै के छ तपाईँले भने जस्तो रिसर्चका लागि केही पहल भएको देख्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, ज्योतिषको प्रोग्राममा म जान्छु, अस्ति पनि गएँ, एक वर्ष अगाडि पनि गएँ, 7 वर्ष भन्दा अहिलेदेखि 7 वर्षमा एस्ट्रोलोजीको कुनै पनि प्रोग्राम मैले मिस गरेको छैन, नेसनल होस् या इन्टरनेसनल होस्। अब हामी नेसनलको कुरा गरौँ, नेसनलमा आउनुहुन्छ, गृहमन्त्री आउनुहुन्छ, रिबन काट्नुहुन्छ है, प्रधानमन्त्री नै आउनुहुन्छ, कहिलेकाहीँ त रिबन काट्नुहुन्छ, प्रवचन दिनुहुन्छ होइन। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको लागि राम्रो हुन्छ, हामी तपाईँहरूलाई चाहिँ सिस्टम दिन्छौँ होइन, तपाईँ एस्ट्रोलोजीलाई डेभलपमेन्ट गर्नुको लागि तपाईँहरूले एउटा सिस्टम बनाउनुहोस्, हामी गभर्मेन्टले हेल्प गर्छ भन्नुहुन्छ। त्यो दिन मात्रै जुन दिन भाषणमा आउनुहुन्छ, अर्को दिन उहाँलाई भेट्नै सकिँदैन नि, अनि कसरी डेभलपमेन्ट हुन्छ?
भनेपछि चासो त्यति छैन राज्य स्तरमा ज्योतिष शास्त्रलाई चाहिँ एउटा।
त्यो दिन त्यो प्रोग्राममा आउनुहुन्छ, 500-600 जना मान्छेहरू बसिरहेको हुन्छौँ, ज्योतिषहरू ताली बजाउँछौँ उहाँको आवाज सुनेर होइन। र त्यो दिन पछाडि उहाँ एकदमै हतार हतारमा गाडी चढेर जानुहुन्छ, अर्को दिन कहिले मन्त्री चेन्ज हुनुहुन्छ कहिले।
अनि तपाईँहरूको तर्फबाट पनि राज्य स्तरलाई अलिक घचघच्याउने अलिकति उत्प्रेरणा प्रेरणाका कार्यहरू भएका छन् तपाईँहरूको ज्योतिषीको टिमबाट?
हामीले राज्यलाई कसरी घचघचाउन सक्छौँ अब भन्नुहोस् है, हाउ कसरी घचघचाउन सक्छौँ राज्यलाई? हामीले इभेन्ट प्रोग्राम गर्ने हो, प्रोग्राममा उहाँहरूलाई बोलाउने हो।
तपाईँहरूले अनुकरणीय कार्य गरेर घचघच्याउन सक्नुहुन्छ।
अनुकरणीय जुन हामीले कार्यहरू गर्छौँ नि, अनुकरणीय कार्य गर्नको लागि फर्स्टमा टेक्नोलोजी आउनु पर्यो नि। हामी यत्तिकै बसेर यसरी नै अनुकरणीय कार्य कसरी गर्न सक्छौँ?
जस्तै यस्तो हुनसक्छ कि ज्योतिष विद्या तपाईँ आफ्नो तवरबाट गरिराख्नु भएको छ, तपाईँले यसलाई चाहिँ वैज्ञानिकरण गर्नुपर्छ र मात्र ज्योतिष चाहिँ अझै राम्रो तवरबाट अगाडि बढ्न सक्छ भनेर भनिराख्नु भएको छ।
नथिङ। हजुर, स्योर
तर त्यही अब खुल्ला सडकमा पनि एउटा ज्योतिषी भेटिन्छ, कतै हात हेराइराखेका ज्योतिषी भेटिन्छ, कतै
हुनुहुन्छ, हो, राइट,
अब सामान्य अर्थमा भन्दा ठग ज्योतिषी भनेर पनि भन्छन्, त्यो यथार्थ तितो सत्य पनि हो होइन।
एकदमै 100% हो।
यस्ता खालका विकृतिहरू पनि छन् होइन। अब यसलाई पनि त तपाईँहरूले व्यवस्था गर्नु पर्यो नि होइन?
हामीले यसलाई व्यवस्था गर्छौँ होइन। संस्था छ नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, दुईवटा संस्था छ अहिले स्ट्रङली नेपालमा लागिरहेको। अहिले त 75वटा जिल्लामा, लगभग 60वटा जिल्लामा त नेपाल ज्योतिष परिषदको ब्रान्च पनि छ। त्यहाँ सबै संस्था छन् होइन। त्यहाँ संस्थागत हिसाबमा संस्थामा जोडिन आउनुहुन्छ ज्योतिषीहरू र उहाँहरू संस्थामा जोडिएर काम गर्नुहुन्छ। जो ज्योतिषीहरू संस्थामा जोडिन आउँदैनन्, बाटोमा बसेर चिनाएर छन् अथवा मान्छेलाई ठग्छन् अथवा लुट्छन् अथवा रत्न तस्करी गर्छन् अथवा पूजापाठ भनेर मान्छेलाई झुक्काउँछन्, ठग्छन्, त्यो मान्छेहरू संस्थामा जोडिँदैनन्। यदि संस्थामा जोडिएको त्यो मान्छेले कुनै पनि त्यस्तो नेगेटिभ काम गर्छ भने संस्थाले त्यसलाई कारवाही गर्छ, संस्थाबाट निकालिदिन्छ। यो लिगल मान्छे होइन, यो संस्थागत मान्छे होइन भनेर संस्थाबाट हामीले हटाउँछौँ। तर संस्थामै नरहेर त्यस्तो क्रियाकलाप गर्ने मान्छेलाई संस्थाले गएर कसरी पनिसमेन्ट दिने भन्नुहोस् न? हामीसँग ल पनि त छैन त्यो गर्नलाई। हामीभित्र, हाम्रो फ्यामिलीभित्र बसेको मान्छेले नराम्रो गर्छ भने हामीले त्यसलाई पनिसमेन्ट दिन्छौँ, तर हाम्रो फ्यामिलीदेखि नै बाहिर भएको मान्छेले बसेर गर्छ भने त्यसलाई हामीले कसरी कन्ट्रोल गर्ने हाउ उसको पर्सनल लाइफमा? अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एउटा नेगेटिभ चिजले गर्दाखेरि हजुरको टोटल संस्था नै नेगेटिभ भन्ने जस्तो हुन्छ। त्यही भएर त्यो एउटा नेगेटिभ चिजलाई कन्ट्रोल गर्ने जो संस्थामा इन्भल्भ छैनन्, जसले संस्थालाई एप्रोप्रिएट होइन यिनीहरू भनेर लिएको छैन, त्यसलाई त कन्ट्रीले ए तिमीलाई संस्थाले एप्रोप्रिएट हो भनेर लिएको छैन, त्यही भएर तिमीहरू इलिगल हो, तिमीहरू हटा भोलिदेखि यहाँ बाटोबाट, कि तिमीहरू संस्थामा जाऊ कि पढ भनेर भन्न पर्यो नि कसैले।
अब म तपाईँको थोरै व्यक्तिगत कुरातिर आउँछु अब होइन।
ओके, स्योर स्योर।
अब जस्तै अब एउटा धार्मिक क्षेत्रमा चाहिँ काम गर्नको लागि चाहिँ अब अघि पनि तपाईँले भन्नुभयो गेटअप पनि त्यसै अनुसारको हुनुपर्ने, एउटा धार्मिक वेशभूषामा हुनुपर्ने, उमेर पनि अलि पाएको अलि पुगेको हुनुपर्ने, एउटा त्यो खालको मान्यता हिन्दू धर्ममा देखिन्छ, एउटा नेपाली समाजको हिन्दू परम्परामा पनि देखिन्छ।
हजुर, देखिन्छ, राइट, हिन्दू,
तपाईँ युवा अवस्थाबाटै यस क्षेत्रमा लाग्नुभयो होइन, अब अलिकति तपाईँमा अलिकति फरक पनि, युवा जोस अलिकति बेग्लै पनि देखिन्छ,
हजुर, हजुर देखिन्छ, भन्नुहोस् न प्लिज।
सहज हुँदो रहेछ यस्तो अवस्थामा?
एकदम सहज हुन्छ नि, किनकि मैले काम गर्छु, म वेशभूषा म कहिलेकाहीँ ग्रन्ज प्यान्ट लगाएर हिँड्छु, च्यातिको प्यान्ट होइन, ग्रन्ज भन्छ त्यसलाई है, ग्रन्ज प्यान्ट लगाएर हिँड्छु, कन्भर्स सुज लगाएर हिँड्छु, म क्याप लगाएर हिँड्छु होइन। तर जब म मान्छेको अगाडि बसेर काम गर्छु नि, म एक्ज्याक्टली काम बाहेक अरू केही पनि गर्दैन। मान्छेको म जब भविष्यवाणी गर्छु, म उहाँको भविष्यवाणी मात्रै गर्छु होइन। मैले पनि सक्थेँ नि त, मैले पनि हजुरको कपाल पाल्थेँ यहाँसम्म, मैले पनि यहाँदेखि यहाँसम्म टिका लगाउँथेँ, मैले पनि हजुरको यस्तो मफलर लगाउँथेँ एउटा राम राम लेखेको होइन, अनि मैले इम्प्रेसन दिन्थेँ र मसँग
त्यो इम्प्रेसन हो कि यो इम्प्रेसन हो?
त्यो पनि इम्प्रेसन हो।
होइन, त्यो पनि इम्प्रेसन हो, त्यो धार्मिक इम्प्रेसन हो, धर्मसँग टच गरिएको इम्प्रेसन हो होइन है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म यसलाई पनि रङली लिँदैन, यो पनि राइटै छ। किन भन्दाखेरि कुनै तपाईँ अफिसमा जानुभयो, त्यो अफिसमा एकदमै नराम्रा चिजहरू छन्, एकदमै गन्ध स्मेल आइरहेछ भने त्यो राम्रो होइन नि। तर तपाईँ एउटा अफिसमा जानुहुन्छ, त्यसमा धुपबत्ती बलिरहेछ, घन्टी बजिरहेछन्, पूजापाठ भइरहेछ, एउटा राम्रो वेशभूषामा शुद्ध सफा मान्छे बसिरहेछ भने त्यो राम्रो हो, उहाँहरूले गरेको चिज पनि ठिक हो। तर उहाँहरूले गरेको त ठिक हो, तर जो मान्छेसँग ज्ञान छैन त्यो मान्छेले पनि त्यो चिजलाई प्रयोग गरिरहेछ। आज ज्ञान भएको मान्छेले त त्यो गर्नु भएको छ, त्यो प्रब्लम भएन, तर ज्ञान नभएको मान्छेले पनि त्यसलाई प्रयोग गरिरहेछ, त्यही भएर त्यो चाहिँ गलत हो है। र अब जस्तै कि मसँग ज्ञान छ मानौँ सपोज, तर मैले पनि त्यही गर्नुपर्छ भन्ने फेरि छैन, म आफ्नो तरिकाले मान्छेलाई काउन्सिलिङ गर्न सक्छु। यो भनेको त काउन्सिलिङ हो नि, एस्ट्रो काउन्सिलिङ। हजुर, ओके,
थप कुराकानी हामी गर्नेछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले युवा ज्योतिष हरिहर अधिकारीसँग हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि हामी उहाँका थप कुराकानीको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्छौँ र आजको बसाइमा हामीले युवा ज्योतिष हरिहर अधिकारीसँग हामीले कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ।
thank you.
जस्तै तपाईँ कस्तो खालको कार्यमा व्यस्त हुनुहुन्छ? जस्तै अब एउटा चिना हेर्ने, ग्रह कुण्डलीहरू हेर्ने, वास्तुशास्त्र लगायतका कुराहरूमा तपाईँ केमा बिजी, कस्ता खालका भविष्यवाणीहरूमा तपाईँ व्यस्त हुनुहुन्छ?
हजुर, यस्तो छ, मैले मान्छेको पर्सनल कुण्डली हेर्छु होइन, मान्छेको पर्सनल कुण्डली चाहिँ जस्तो कि हजुरको भयो, हजुरको फ्यामिलीको भयो होइन, उहाँहरूको चाहिँ चिना कुण्डलीहरू हेरेर उहाँहरूलाई चाहिँ गाइड गर्ने काम गर्छु नम्बर 1 अफिसमा। र वास्तुको काम पनि मैले गर्छु होइन। नर्मली मान्छेहरूको घरमा वास्तु त अब अफिसमा बसेर हेर्न सकिँदैन, वास्तु हेर्नको लागि मान्छेहरूको घरसम्म पुग्नुपर्छ, अफिससम्म पुग्नुपर्छ, बिजनेस कम्प्लेक्ससम्म। अनि त्यसको लागि उहाँहरूले टाइम लिनुहुन्छ, अनि त्यो टाइम अनुसार हामीले हप्तामा 1-2 दिन मात्रै, महिनामा चाहिँ मैले 3-4 दिन जति वास्तुको लागि भिजिट गर्छु मान्छेको घरहरूमा र गएर वास्तु पनि भिजिट गरेर आउँछु।
र एकपल्ट बताइदिनुहोस् न, ज्योतिष भने चाहिँ के हो?
ज्योतिष भनेको एक्ज्याक्टली भन्नुपर्दाखेरि वेदको 6वटा अङ्गहरूमा वेदको तेस्रो आँखा भन्छ, थर्ड I of Veda. ज्योतिषलाई चाहिँ वेदको तेस्रो आँखा भनेर भनेको छ है। यो भनेको के भन्दाखेरि संसारको सबैभन्दा पुरानो भनेको वेद होइन, वेदबाटै तपाईँको साइन्स, म्याथ, मेडिकल सबै कुराहरू वेदबाटै आएको छ। यदि यो कुरालाई प्रुफ गर भन्नुहुन्छ भने मलाई हजुरले 3 महिना टाइम दिनुहोस्, म mathematics, economics, finance, physics, science सबैको बुकलाई ल्याएर सबैको बुक स्टडी गरेर र वेदको अगाडि राखेर देखाइदिन्छु इक्वेलिएसन।
यो तपाईँले गरिसक्नु भएको छ।
मलाई 3 महिना टाइम दिनुहोस्, म तपाईँहरूलाई प्रुफ गरेर देखाइदिन्छु सबै चिज वेदबाट आएको हो भन्ने कुरा, त्यहाँ भएको चिज र त्यहाँ भएको चिज।
भनेपछि वेदको तेस्रो आँखा नेत्रको रूपमा ज्योतिषलाई चिनिने भयो।
भनेपछि यो सब पढिसके पछाडि पनि science, math, calculation, doctor, engineer, pilot सब बनिसके पछाडि पनि होइन, थर्ड I यो सब चिजको तेस्रो आँखा भनेको त्यो गरिसके पछाडि पनि फेरि के गर्ने त, सही के गलत के, कुन काम कुन टाइम कति बेला कुन समयमा गर्ने, कुन काम कुन मान्छेले कुन समयमा कसरी गर्ने र कुन ठाउँमा गर्ने, यो 5वटा चिज थाहा पाउनुको लागि एस्ट्रोलोजी चाहिन्छ हामीलाई।
अब यस बिचमा वास्तुशास्त्र भनेको चाहिँ के हो?
वास्तुशास्त्रको 33.33% काम हुन्छ। जस्तै कि बस्ने ठाउँको म्यानेजमेन्ट पनि मिल्न पर्यो। बास भनेको बस्ने ठाउँ र तु भनेको म्यानेजमेन्ट। बस्ने ठाउँको म्यानेजमेन्ट मिल्ने एउटा सिस्टमलाई वास्तुशास्त्र भनिन्छ। अब यहाँनिर एउटा क्वेसन म आफै गर्छु है प्लिज। के छ भन्दाखेरि मलाई धेरै मान्छेले गरेको क्वेसन क्या है, के भन्नुहुन्छ भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडि त वास्तुशास्त्र भन्ने चिज थिएन त, अचानक कसरी वास्तुशास्त्र भन्ने चिज आयो? मलाई हजुरलाई याद छ नि, हजुर सानो बच्चा हुँदाखेरि त वास्तु मिलाउने घरको भन्ने कुरा त थिएन, वास्तुविदहरू पनि थिएनन्, ज्योतिषीहरू मात्रै थिए। आज अचानक वास्तुशास्त्र किन आयो? मान्छेलाई चाहिँ अलिकति स्वस्तिक स्वस्तिक चिन्ह सिन्ह बेचेर मान्छेहरूको मिलाइदिन्छु भनेर यताउता गरेर त्यो धन सम्पत्ति आकर्षण गर्नलाई होइन, एउटा मनी मेकिङ पोलिसी हो कि यो वास्तु किन आयो अहिले भन्नुहुन्छ भन्दाखेरि पहिला के हुन्थ्यो, तपाईँको एउटा घर हुन्थ्यो, घरदेखि धेरै टाढा हिँडेर टोइलेट जानु पर्थ्यो, टोइलेट पनि बाहिर हुन्थ्यो, इनार पनि बाहिर हुन्थ्यो।
इभन खाना पकाउने ठाउँ भान्सा पनि बाहिर हुन्थ्यो, तपाईँ छुट्टै हुन्थ्यो त्यति बेलाको टाइममा।
छुट्टै हुन्थ्यो।
त्यसैले टोयलेटको ऊर्जा पनि तपाईँको सुत्ने कोठामा आउँदैन थियो, भान्साको आगोको अग्निको ऊर्जा पनि सुत्ने कोठामा आउँदैन थियो, पानीको लिक्विडको ऊर्जा पनि तपाईँको अरू कोठामा आउँदैन थियो। सुत्दाखेरि सिधा अक्सिजन र कार्बन डाइअक्साइड फालेर सुत्न सक्नुहुन्थ्यो। आज तपाईँको कम्प्याक्ट फर्म भयो, कम्प्याक्ट फर्म एउटै डब्बा जस्तो कोठामा तपाईँको टोयलेट पनि त्यहीँ छ, किचन पनि त्यहीँ छ, पानीको ट्याङ्की पनि त्यहीँ छ, सबको एनर्जी तपाईँको एउटै ठाउँमा आयो। तपाईँ 6 घन्टा त एटलिस्ट सुत्नुहुन्छ, 6 घन्टा सुत्दाखेरि तपाईँले त केही काम गर्नुहुन्न, 6 घन्टा सुत्दाखेरि अक्सिजन लिनुहुन्छ, कार्बन डाइअक्साइड फाल्नुहुन्छ। अब त्यो रुममा भएको अक्सिजन र कार्बन डाइअक्साइड भनेको कम्बिनेसन अब त्यहीँ कोठामा भएको रेजहरू न हो। अब तपाईँको 6 घन्टासम्म तपाईँको शरीरमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन सब जाने आउने भयो, अनि अर्को दिन तपाईँको ज्वरो नेगेटिभ हुने भयो।
अब यसको लागि चाहिँ वास्तुले के गर्छ, के गर्छ, के का लागि चाहियो वास्तु?
त्यसैले वास्तु मिलाउनु जरुरी छ। यसको लागि वास्तुमा प्रपर प्लेसमेन्ट चाहियो। टोयलेट कहाँनिर हुनुपर्छ? अब त्यति टाढा त राख्न सक्दैनौँ, तर टोयलेट कुन पार्टमा हुनुपर्छ? पोजिटिभ एनर्जी आउने भाग कुन हो? नर्थ इस्ट, उत्तर पूर्व, ईशान कोण, जहाँबाट पोजिटिभ एनर्जीको इन्भल्भमेन्ट हुन्छ। ईशान कोणमा टोयलेट राख्नु भएन, टोयलेट दक्षिणतिर राख्नु पर्यो अथवा पश्चिमतिर राख्नु पर्यो। सुत्ने कोठा कहाँ राख्नु पर्यो? कुन ठाउँमा अलिकति पोजिटिभ एनर्जी छ? आगोजन्य ऊर्जा कहाँ हुन्छ पृथ्वीमा? आगोजन्य ऊर्जा भएको ठाउँमा किचन राख्नु पर्यो। यो तरिकाले म्यानेज गरिदिनु पर्यो।
यिनी आधारहरू चाहिँ आधारहरू हेर्नु पर्यो, यिनी चिजहरू चाहिँ हेर्नु पर्यो।
यिनै आधारहरू छन्। हजुर हजुर
अनि तपाईँले खास कस्तो खालको भविष्यवाणी, तपाईँले चाहिँ अब व्यक्तिगत चिनाहरू, भविष्यका कुराहरू मार्गनिर्देशन गर्ने काम गर्छु भन्नुभयो होइन?
हजुर हजुर
अब तपाईँलाई भनिन्छ कि तपाईँले अब महत्त्वपूर्ण अलिकति प्रचलित चर्चित एउटा ज्योतिषविदहरूको एउटा होडबाजी जस्तो पनि देखिन्छ क्या, विभिन्न एउटा सामाजिक घटनालाई चाहिँ आधार बनाएर त्यस्ता खालका भविष्यवाणीहरू गर्ने, भूकम्पका भविष्यवाणीहरू गर्ने, देशको व्यवस्थाका भविष्यवाणीहरू गर्ने, त्यस्तो भविष्यवाणीहरू गर्ने चलन तपाईँको छ कि छैन?
हजुर हजुर। छैन, मैले देशको स्थितिको बारेमा नर्मल 2073 साल कस्तो हुन्छ भनेर ग्रहलाई हेरेर मात्रै भन्ने हो होइन। र भूकम्पको बारेमा कुराकानी गर्ने हो भने भूकम्पको बारेमा त मैले रिसर्च नै गरेको थिएँ, मङ्गल र शनिले गर्दाखेरि मास डेथ हुन्छ भन्ने कुराको बारेमा। र त्यो मैले भूकम्पको जुन प्रेडिक्सन छ त्यो प्रेडिक्सन मैले गरे पनि छैन होइन। र भूकम्प आइसके पछाडि मैले गरेको रिसर्चलाई हेरेँ एकचोटि मैले मङ्गल र शनि र 72 सालको पात्रो पनि हेरेँ मङ्गल र शनिको कम्बिनेसन, अनि मैले चाहिँ थाहा पाएँ कि मेरो रिसर्च राइट हो भन्ने कुरा। अनि पछि बल्ल पब्लिकमा आयो र
ए भनेपछि भूकम्प लगायतका कुराहरूमा पनि ज्योतिषशास्त्रले चाहिँ त्यसको चाहिँ पत्ता लगाउन सक्छ।
यस पत्ता लगाउन सक्छ, तर रिसर्च गर्नु पऱ्यो, हजुरको रिसर्च गर्नु पऱ्यो, पत्ता लगाउन चाहिँ सक्छ, रिसर्च गर्नु पऱ्यो।
के छ अहिले चाहिँ देशको अवस्था के छ 2073 साल?
73 सालमा हजुरको पात्रो हेर्दाखेरि राजा शुक्र, मन्त्री चाहिँ हजुरको बुध ग्रह होइन। शुक्र र बुधको कम्बिनेसन। बुध भनेको चाहिँ हरियो प्लानेट हो, हरियो कलरको हुन्छ, न्युट्रल हो होइन, न्युट्रल हो। र शुक्र भनेको स्पोर्ट्स, इन्टरटेनमेन्ट, नारीहरूले सम्मान पाउने, ladies, men are from the Mars and women are from the Venus भन्ने किताब पनि छ होइन। वुमेनहरू चाहिँ भेनसबाट आएको, मेनहरू चाहिँ मार्सबाट आएको, मङ्गलबाट। अनि नारीहरूले सम्मान पाउने भयो 73 सालमा होइन। त्यस पछाडिदेखि लिएर शुक्र भनेपछि इन्टरटेनमेन्टले राम्रो गर्ने भयो, कलाकारिता, मनोरञ्जन, आर्ट, सृजनात्मक कामहरू, स्पोर्ट्स, खेलकुदले राम्रो हुने भयो। यो त थाहा भइहाल्यो, अस्ति भर्खर नेपालले क्रिकेट जितेको होइन, यस होइन, र स्पोर्ट्सबाट राम्रो। त्यस पछाडिदेखि लिएर शुक्र भनेको हात हतियारका कुराहरू, यिनीहरूबाट पनि अलिकति राम्रो हुन्छ। र शुक्र भनेको अलिकति राजनीतिक चलखेल चाहिँ हुन्छ शुक्रमा है। शुक्र भनेको शुक्राचार्यलाई पनि हामीले हेर्छौँ कि अलिकति दुष्ट ग्रह पनि हो शुक्र, कहिलेकाहीँ यसले चाहिँ ब्याड इम्प्याक्ट पनि ल्याउँछ कन्ट्रीमा, पोलिटिकल चेन्जेसहरू धेरै भइराख्न सक्छ होइन। हजुरको वैशाखको 19 गतेबाट असारसम्म चाहिँ शुक्र अस्त छ। फेरि 73 सालको वैशाख 19बाट असारसम्म शुक्र अस्त छ। शुक्र अस्त भएको बेलामा देशमा अलिकति नचाहिँदा र्युमरहरू चाहिँ फैलिन सक्छन् होइन, अनि हजुरको मान्छेहरू चाहिँ गलत वेमा जान सक्छन् होइन। र अनि फेरि बृहस्पति अस्त छ बिचमा एउटा टाइममा, अनि हजुरको भदौ असोजतिर बृहस्पति ग्रह अस्त छ। बृहस्पति अस्त हुँदाखेरि अलिकति ज्ञानमूलक मान्छेहरूले देशलाई लिड गर्दैनन् होइन, अनि अलिकति अज्ञानमूलक मान्छेहरूले देशलाई लिड गर्छन्। यो खालको कुराकानीहरू हुन्छ,
भनेपछि जे होस् राम्रै हुन्छ 2073 साल।
राम्रै हुन्छ। अब शान्तिना घटनाहरू, दुर्घटनाहरू त भइरहेको छन्, त्यसलाई इस्यु बनाउनु जरुरी छैन। ओभरअली 73 सालमा हेर्ने भने त्यस्तो भयानक केही पनि चिज हुँदैन।
तपाईँ के भन्नुहुन्छ, तपाईँलाई चिना कुण्डली देखाउनको लागि भविष्यको एउटा मार्गनिर्देशनका लागि तपाईँमा आउने खास कस्ता प्रकृतिका व्यक्तिहरू आउनुहुन्छ?
सबै आउनुहुन्छ, जस्तो कि युथहरू आउनुहुन्छ होइन। हिजोसम्म के भइरहेको थियो भन्दाखेरि बुवाले आमाले छोरालाई बाबु हिँड चिना देखाउन जानुपर्छ भन्नुहुन्थ्यो। तर आज के भइरहेछ भन्दाखेरि एउटा छोराले बुवा मम्मी मेरो चिना देखाउन जाम न भइरहेछ होइन। किन भइरहेछ भन्दाखेरि हजुरको मैले एस्ट्रोलोजीको हरेक एस्पेक्टलाई रिसर्च गर्दै, एभ्री डे रिसर्च गर्दै, प्रुफ गर्दै अर्को दिनमा अर्को नयाँ कुरा केही मान्छेलाई दिन सकिन्छ कि, राति सुत्दाखेरि जहिले पनि इमेजिनेसन होइन, यो सकिन्छ कि गुगल सर्च होस् अथवा यो होस् या होस् होइन, सब चिज कसैले रिसर्च गरेको पेपर होस् होइन, एभ्रिथिङ हेरेर चाहिँ भोलिको दिनमा मैले मान्छेहरूलाई के दिन सक्छु त नयाँ चिज, युथहरूलाई के दिन सक्छु, एस्ट्रोलोजीलाई भोलि कसैले झ्याप्प रङ भनेर प्रुफ गरिदियो भने सक्यो नि।
त्यसको लागि आन्सर्स के छ त मसँग, खै प्रिपरेसन। र भोलि जस्तो कि यो भनेर गलत भन्यो भने त्यसलाई चाहिँ त्यसको यो साँच्चै गलत हो त, त्यसलाई सही हो कि होइन, यो सही हो गलत होइन, यो मैले आफैमा रिसर्च गरिरहेको हुन्छु। अनि कसैले मलाई झ्याप्प केही क्वेसन गर्नु बित्तिकै स्योर हुन्छ नि भइहाल्छ,
र तपाईँको युवाहरूसँग जमघट पनि हुन्छ नि होइन? त्यो चिना हेराउने क्रममै पनि तपाईँको भलाकुसारी हुन्छ होला।
त्यस्तो डेन्जर भएर
कस्तो के रे, कस्तो के पाउनुहुन्छ तपाईँ,
होइन। उहाँहरूले मलाई क्वेसन रेज गर्नुहुन्छ, यो हामीलाई यसमा विश्वास लाग्दैन भन्नुहुन्छ कसै कसैले होइन।
के भन्नुहुन्छ खास?
ओके किन लाग्दैन भनेर भन्छु म, किन भन्दाखेरि भन्नुहुन्छ एकछिन कन्फ्युजन हुन्छ होइन। एउटा मलाई 5वटा कारण भन्नुहोस् किन विश्वास लाग्दैन भन्छु होइन, 5वटामा एक दुईवटा कारण भन्नुहुन्छ, त्यसको मैले एन्सर दिन्छु उहाँहरूलाई, अनि उहाँहरू जानुहुन्छ।
कारण के के रहेछन् ती कारणहरू?
होइन होइन, उहाँहरूले सोध्ने भनेको यस्तै हो, जस्तै कि हजुरको सूर्यलाई जल छोड्दाखेरि के हुन्छ र, अनि त्यसको मैले रिजन दिन्छु उहाँहरूलाई, सूर्यलाई जल छोड्दाखेरि
त्यसको पनि रिजनहरू छन्, स्पष्टै छन् होइन?
100%।
ठिक छ। अब अहिलेको तपाईँ जस्तो युवाहरूको एउटा मनोविज्ञान तपाईँ के पाउनुहुन्छ?
म जस्तो जति पनि युथहरू हुनुहुन्छ, 5% युथले चाहिँ के भन्नुहुन्छ, के सोच्नुहुन्छ होला भन्दाखेरि, के भन्नुहुन्छ होला भन्दाखेरि, म चाहिँ यो हरिहर अधिकारी जस्तो बन्न पाए हुन्थ्यो, ज्योतिष पढौँ क्या हो गएर भन्नुहुन्छ। राइट, स्योर हो होइन, ज्योतिष पढौँ क्या हो गएर, अनि एउटा ज्योतिषी भनौँ क्या हो, ज्योतिषको मार्केट त खतरा रहेछ, ज्योतिषको मार्केट त राम्रो रहेछ, म पनि जान्छु ज्योतिष पढ्छु। अनि मलाई फोनै गरेर सोध्नुहुन्छ मैले ज्योतिष पढ्दा कस्तो हुन्छ भनेर युथहरूले। तर म डिफ्रेन्स देख्छु उहाँहरूमा र ममा। मैले के डिफ्रेन्स देख्छु उहाँहरू र ममा भन्दाखेरि, म पनि 7 वर्ष अगाडि कोही मान्छेलाई देखेर म एस्ट्रोलोजी पढाए होइन नि, होइन। मैले कसैलाई देखेर ओ यो ज्योतिष एकदमै हिट छ, पपुलर छ, यसले एकदमै राम्रो गरिरहेछ भनेर मैले ज्योतिष पढाए होइन। र उहाँहरूले पनि यो हिट छ, यो राम्रो छ भनेर ज्योतिष पढ्नु भएन, नयाँ फिल्ड निकाल्नु पर्यो, नयाँ कुरामा अगाडि बढ्नु पर्यो। यस I need support, मलाई सपोर्ट चाहिन्छ उहाँहरूको। र 5-10 जना त्यो इन्ट्रेस्टले, किन इन्ट्रेस्टले
अब जस्तै उहाँहरूले सोचे जस्तै अब यो ज्योतिष पनि अलिकति धेरै व्यवसायीकरण भयो भन्ने जनगुनासोहरू पनि देखिन्छ र कता कता प्रत्यक्ष रूपमा पनि देखिन्छ होइन?
हो हो राइट। धेरै व्यावसायिक यो मार्केट यस्तो छ, ज्योतिषहरूमा के भएको छ भन्दाखेरि एक्ज्याक्टली हेर्नु पर्दाखेरि मान्छेको भविष्यको बारेमा भविष्यवाणी गरिदिनुहुन्छ, पूजापाठ गराउनुहुन्छ उहाँहरूले।
के हो यो कुरा, के हो?
अब व्यवसायीकरण कसरी भएको छ म एउटा इक्जाम्पल दिन्छु है हजुरलाई। ल म ज्योतिष भएँ है, सपोज म ज्योतिष हो, हजुर मेरो क्लाइन्ट हो, हजुर आउनुभयो मेरो अफिसमा, यसरी नै छौँ, म मेरो टेबलमा छु, मसँग चिज छ, बसिराख्नु भएको छ। तपाईँको शनि ग्रह अलिकति खराब छ, शनि ग्रहको पूजा गर्नुपर्छ भने मैले, अनि तपाईँले कसरी गर्ने गुरु भन्नुहुन्छ, कसरी गर्ने गुरु भाइ होइन दाइ भन्नुहुन्छ केही। शनिको पाठ गर्नुपर्छ तपाईँको, शनिको पाठ गर्नको लागि यति हजार शनिको जप गर्नुपर्छ, यति हजार शनिको जप गर्नको लागि 3 दिन टाइम लाग्छ, 3 दिन तपाईँले मलाई टाइम दिनु पर्यो भन्नुहुन्छ। 3 दिन त तपाईँले मलाई टाइम दिन सक्नुहुन्न। अब कोही फ्री मान्छे छ भने देला, तर धेरै बिजी मान्छेले दिँदैन। ला गुरु 3 दिन त हामी टाइम दिन सक्दैनौँ, के अर्को उपाय निकाल, किनकि उसको त प्रब्लम पहिला बताइदिइसकेको छ, यस्तो समस्या आउनेवाला छ नत्र भने भनेर। अनि तपाईँले जसरी भए पनि गरिदिनु पऱ्यो कि सर्टकट उपाय गर्नु पर्यो, ठिक छ। त्यसो भए 51,000 जप गर्नुको लागि, शनिको पाठ गर्नुको लागि यति पैसा चाहिन्छ, त्यो पैसा छोडिदिनुहोस् र तपाईँको जप गरिदिन्छु, अर्को दिन आउनु होला, म तपाईँलाई टिका सिका लगाइदिन्छु, डोरी सोरी बाँधिदिन्छु, तपाईँको गोत्र सोत्र नाम दिनुहोस् त ल लेखेर, अनि ल तपाईँको लागि जप हुन्छ भोलि पर्सिको दिन। त्यसरी हुँदैन।
स्टोन औँठीका कुराहरू पनि हुन्छन् होइन?
स्टोन औँठीका कुराहरू पनि हुन्छन्, राइट। अब म पहिला जबलाई क्लियर गर्छु अनि स्टोनतिर पनि आउँछु है संक्षिप्त रूपमा।
संक्षिप्त रूपमा हामी जान्छौँ।
ओके, तपाईँको र मेरो प्रेजेन्समा तपाईँ अगाडि बसेर मैले जब गर्नु पऱ्यो, अनि मात्र मेरो आवाजबाट निस्केको ध्वनि साउन्ड भाइब्रेसन तपाईँको कानबाट गएर तपाईँको बडीमा जान्छ, तर त्यसले तपाईँको ट्रिटमेन्ट गर्छ। अनि तपाईँ ठिक भएपछि तपाईँले 1 लाख रुपियाँ दिनुहोस् या 1 रुपियाँ दिनुहोस्, अथवा ज्योतिषले तोकेको उसको प्राइस दिनुहोस्, नो प्रब्लम, किनकि ऊ तपाईँको फ्रीमा सर्भिस गर्नुको लागि बसेको छैन। तपाईँ ज्योतिषकोमा देखाउन आउनु भएको छ, किन देखाउन आउनु भएको छ? तपाईँले धन सम्पत्ति कमाऊ, म धनी हुँ अथवा मेरो सक्सेस होस् लाइफ भनेर आउनु भएको छ नि। ज्योतिषले तपाईँबाट के चाहन्छ? जसले पनि तपाईँबाट यसलाई म सोसल सर्भिस गरेर पठाउँछु भन्ने चाहन्न नि त। यो मान्छेबाट पनि उसले पनि मलाई केही गरोस्, तर मैले उसलाई राइट प्रेडिक्सन दिनु पऱ्यो भन्ने सोच्नु पऱ्यो।
अब तपाईँले मार्गनिर्देशन गरेका व्यक्तिहरू चाहिँ के छ, तपाईँले केही खोजहरू गर्ने गर्नुभएको छ?
या
उहाँहरू सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न, के छ, कस्तो पाउनु भएको छ?
100% 100%। जस्तै कि म तपाईँलाई रेकर्डै देखाइदिन सक्छु, तर आज मैले बोकेर आएन त्यो फाइल होइन, फाइल मसँग रेकर्ड छ। यतिवटा ठाउँको डक्टरमा गएर सन्तान नभएको मान्छेलाई मेडिकल ट्रिटमेन्ट गर्दाखेरि नभएको मान्छेलाई एउटा पुष्पराज लगाउँदाखेरि बच्चा प्राप्त भएको छ। अनि फेरि कसरी भयो पुष्पराज लगाउँदाखेरि भन्नुहुन्छ, त्यसलाई राम्रोसँग टेम्परेचर मिलाएर बडीको टेम्परेचर र पत्थरको टेम्परेचर सेम गरेर जेन्युन तरिकाले लगायो भने त्यो हुन्छ। त्यसले क्रोमोजोम बढाउँछ बडीभित्र होइन, स्पर्मको लेभलहरू बढाउँछ, जसले गर्दाखेरि सन्तान प्राप्ति हुन्छ त्यो कमजोर भएको अवस्थामा। तपाईँले चाहिँ डिप्रेसनमा गएको मान्छे ठिक भएको देख्नुहुन्छ, तपाईँले मेन्टली त्यो डिसएबल बच्चाहरू ठिक भएको देख्नुहुन्छ, सन्तान नभएको सन्तान भएको देख्नुहुन्छ, एजुकेसनमा।
मैले तपाईँलाई अघि पनि भनिरहेको थिएँ कि तपाईँ एउटा सामाजिक महत्त्व राख्ने घटनाहरू, भूकम्प जाने लगायतका त्यस्ता तर्साउने खालका भविष्यवाणीहरू तपाईँबाट हुन्छन् कि हुँदैन?
यस मबाट कुनै पनि मान्छेलाई तर्साउने खालको, कुनै पनि देशलाई तर्साउने खालको, जनतालाई तर्साउने खालको भविष्यवाणी हुँदैनन्। र यदि मैले कुनै दिन तर्सिने खालको अवस्था, त्यो त मान्छेले तर्साउने मात्रै होइन नि, म पनि आफै तर्सिने हो नि त। भूकम्प गइरहेछ भनेपछि त म पनि त तर्सिनु पऱ्यो नि, होइन? र तर्सिने भविष्यवाणी आयो भने त्यसलाई सोल्युसन, त्यसको सोल्युसन ननिकाल्दासम्म, होइन, त्यसको ट्रिटमेन्ट ननिकाल्दासम्म त्यसलाई मासमा मैले फैलाउँदैन कहिले पनि।
अब जस्तै धार्मिक क्षेत्रको मान्छे ज्योतिषविदलाई त एउटा सामान्य अवस्थामा गुरु भनेर सम्बोधन गर्ने गरिन्छ।
हजुर,
तपाईँलाई के छ, सबैले गुरु भनेर सम्बोधन गर्नुहुन्छ?
गर्नुहुन्न। मलाई भाइ भन्नुहुन्छ, होइन, बाबु भन्नुहुन्छ, होइन, गुरु भन्नुहुन्छ, सर भन्नुहुन्छ, होइन, हरिहर भन्नुहुन्छ, नो प्रब्लम।
गुरु पनि भन्नुहुन्छ। अब जस्तै यो फिल्डमा हुँदा त कता कता एउटा गुरु भनेर सम्बोधन गरिदिँदा र त्यस्तै खालको एउटा तपाईँको माहौल पनि छ, त्यो खालको क्षेत्र पनि तपाईँको हो। कता कता आफ्नो व्यक्तिगत जीवन नै कता कता नभएको हो कि जस्तो लाग्दैन? हरेक ठाउँमा जाँदा सोच विचार गर्नुपर्ने, खानपिनमा विचार गर्नुपर्ने, हरेक सम्बन्धहरूमा बोलीचालीमा हुन त त्यो मान्छेमा हुनुपर्छ, एउटा संस्कारको कुरा हो, तैपनि पेसागत रूपमा
नै नै म यसलाई कस्तो बनाउनु चाहन्छु,
अलिकति स्वतन्त्रताको महसुस हुन्छ कि हुँदैन?
स्वतन्त्रताको महसुस जो मान्छे मसँग भेट्नुहुन्छ नि, जस्तो कि तपाईँ मलाई भेट्नुभएको थियो बाहिर रेस्टुरेन्टमा, होइन, रेस्टुरेन्टमा तपाईँ र मेरो भेट भयो भनेपछि ओ गुरु भनेर तपाईँ म आउनुहुन्छ, होइन, अनि तपाईँ बस्नुहुन्छ मेरो छेउमा, अनि तपाईँलाई के लाग्छ भन्दाखेरि यो गुरुलाई इजी लाग्दैन होला, मैले यहाँ बसेको उहाँसँग गफ गरेको, अनि क्याजुअल गफ गरेको, उहाँ त अब आध्यात्मिक मान्छे जस्तो लाग्छ होला, होइन। तर म त्यस्तो छैन, म उहाँसँग बसेर गफ गर्छु कुल भएर, अनि त्यो चिजहरू डिसएपियर भइहाल्छ, क्लोजनेस बढिहाल्छ, अनि हात मिलाउने कुरा हुन्छ, अँगालो मार्ने कुरा हुन्छ, ल ठिक छ फोन नम्बर सेयरिङ हुन्छ, ल अर्को दिन भेटेर कफी खाउँ भन्ने कुरा हुन्छ। नर्मल, म एकदमै नर्मल्ली प्रेजेन्ट हुन्छु र हजुरहरू जस्तो गर्नुहुन्छ म एकदमै त्यो केही पनि नथिङ।
अब भनेपछि तपाईँको यो ज्योतिषीय पेसा, यो व्यावसायिकता तपाईँको एउटा व्यावसायिकता हो वा तपाईँको एउटा धार्मिक रुचिले पनि भइरहेछ?
धार्मिक रुचि भन्ने कुरा भन्दा पनि एउटा त रेस्पेक्ट हो, म यसलाई रेस्पेक्ट गर्छु र जुन चिजलाई हामीले रेस्पेक्ट गर्छौँ त्यो चिजदेखि टाढा हुन हामी सक्दैनौँ। यो चिजलाई म रेस्पेक्ट गर्छु, रेस्पेक्ट गरेको कारणले गर्दाखेरि म यसमा छु, होइन। र भोलि मैले यही मात्रै गरिराख्नुपर्छ भन्ने पनि छैन, I can do अरू पनि चिजहरू, होइन, अरू पनि चिजमा म जान सक्छु।
के छ भोलिको योजना के छ? जस्तै त तपाईँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी पनि हुनुहुन्छ, थुप्रै अवार्ड पुरस्कारहरूबाट पनि विभूषित भइसक्नु भएको मान्छे पनि हो। के छ भविष्यको योजना? अब यस्तै चिना हेर्ने, भविष्यवाणी गर्ने मात्रै छ वा तपाईँले भने जस्तै यसलाई वैज्ञानिकरण गरेर अगाडि बढ्ने एउटा चाहिँ लक्ष्य के राख्नु भएको छ? के छ?
यस्तो छ, जस्तो कि मैले एउटा मेसिन रेडी गरिसकेको छु, तर मेसिनलाई मैले लन्च मात्रै गर्न बाँकी छ। अब मेसिन एस्ट्रोलोजीमा टेक्नोलोजिकल डेभलपमेन्ट, नै ग्रहहरूको अवलोकन गर्दैन।
मेसिन के गर्छ त्यसले? ग्रहहरूको अवलोकन गर्छ?
जति पनि आज साइकोलोजिकल प्रब्लम छ नि मान्छेहरूमा, ए साइकोलोजिकल प्रेडिक्सन गरिरहेछ मान्छे हेरेर उसको साइकोलोजी बुझेर प्रेडिक्सन गरिरहेछ ज्योतिषीले, हात हेर्ने मान्छेले भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट क्लियर अप। अब कसरी भन्दाखेरि एउटा मेसिन बन्दैछ, त्यो मेसिनमा मान्छेले बनिसक्यो, त्यसमा हात इन्सर्ट गर्छ, हात इन्सर्ट गर्ने बित्तिकै हातको स्न्यापसट लिन्छ फोटो, हातको स्न्यापसट लिने बित्तिकै एउटा बटन पुस गर्छ उसले र उसको प्रेडिक्सन 10-15 पेजको प्रेडिक्सन निस्किन्छ। त्यो प्रेडिक्सन चाहिँ अहिलेसम्म भएको जति पनि हात हेर्ने किताबहरूमा लेखेका भविष्यवाणीहरू छन् त्यो सबै भविष्यवाणीहरू कोडिङ भइसकेका छन् र त्यो हात हाल्ने बित्तिकै उसको हातलाई रिड गरेर प्रेडिक्सन दिन्छ। अब मेसिनले त त्यो मान्छेको साइकोलोजी बुझ्दैन, जे छ त्यही बताइदिन्छ उसले प्रेडिक्सन, र उसले एक्सपर्टसँग गएर काउन्सिलिङ गर्छ। त्यो आउँदैछ
यो हुन्छ, यो सत्य तथ्य हुन्छ, विश्वास गर्न सक्छौँ हामी?
100%। एउटा मान्छेले मैले हजुरको 5वटा किताब पढाउन सक्छु, तर त्यो मेसिनमा मैले हजारवटा किताब राखेको छु, हजारवटा किताबको त्यसले प्रेडिक्सन जोडेर दिन्छ, क्यारी गर्छ, शास्त्रलाई पल्टाउँछ र त्यसको हातको रेखा कस्तो हुँदाखेरि कुन शास्त्रमा के लेखेको छ त्यो श्लोकसहित लेखेर प्रेडिक्सन गरिदिन्छ।
शास्त्रलाई त्यसले पल्टाउँछ। के छ तपाईँ अब युवाहरूलाई के सन्देश, आफ्नो मेसेज के भन्न चाहनुहुन्छ?
ओके, जति पनि युथहरू हुनुहुन्छ, मलाई मन पराउने जति पनि मान्छेहरू हुनुहुन्छ, होइन, मसँग नजिक भएको जति पनि मान्छेहरू हुनुहुन्छ र मैले यो काम गर्दाखेरि मलाई सपोर्ट गर्ने मान्छे जति पनि हुनुहुन्छ, होइन, हरेक मान्छेले लाइफमा केही न केही काम गर्नुपर्छ र एउटै काम जीवनभरि गरिराख्नु पनि हुँदैन, त्यसको लागि नयाँ नयाँ डेभलपमेन्टहरू गर्नुपर्छ र कसैले केही गरेको देखेर म पनि यही गर्छु, कसैले केही गरेको देखेर तपाईँले अटोमेटिक आर्टिफिसियल इन्ट्रेस्ट जगाएर यो चिजबाट, यो प्रोफेसनबाट, जस्तै कि तपाईँ आजभोलि डक्टरले एकदमै राम्रो गर्दो रहेछ म छोरालाई डक्टर बनाउँछु, इन्जिनियरले राम्रो गर्दो रहेछ म छोरालाई इन्जिनियर बनाउँछु, ज्योतिषले अहिले राम्रो गरिरहेछ म छोरालाई ज्योतिष बनाउँछु। नो, यो गलत हो, यतातिर तपाईँहरू नजानुहोस् प्लिज। तपाईँहरूले आफ्नो छोरालाई केही रिसर्च, छोराछोरीलाई रिसर्च अथवा तपाईँहरू युथहरू हुनुहुन्छ भने तपाईँहरू आफै केही नयाँ चिजमा रिसर्च, केही नयाँ चिजहरूको डेभलपमेन्ट, केही नयाँ चिजहरूको आविष्कार गरेर अगाडि बढ्दै जानुहोस्, 100% सक्सेस हुनुहुन्छ। र एस्ट्रोलोजीमा पनि इन्ट्रेस्ट छ भने ओपन छ, हामी तपाईँहरूलाई एस्ट्रोलोजिकल्ली हाम्रो सङ्घ संस्थामा इन्भल्भमेन्ट गराउनुको लागि तयार छौँ। नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, साउथ एसियन एस्ट्रो फेडरेसन्सहरू हामी तपाईँहरूको लागि सपोर्टमा छौँ। र कुनै पनि खालको फेक न्युजहरू मार्केटमा आउँछ, कुनै पनि खालको फेक एस्ट्रोलोजर्सहरू मार्केटमा आउँछन्, कुनै पनि एस्ट्रोलोजर्सहरूले तपाईँलाई चिट गर्ने कोसिस गर्छन्, कुनै पनि खालको एस्ट्रोलोजर्सले मात्रै होइन, कुनै पनि डक्टरले किडनी बेच्छ, कुनै पनि इन्जिनियरले नराम्रो घर बनाइदिन्छ भने तपाईँ त्यो डिपार्टमेन्टमा गएर, त्यो संस्थामा गएर कम्प्लेन गरिदिनुहोस् अन the spot. ज्योतिषलाई मात्र बनाएन मैले, सबैजनालाई बनाए। त्यसैले यो सबै कुरा तपाईँमा हुनुपर्छ।
तर नयाँ नयाँ पुस्ताहरूले, नयाँ नयाँ व्यक्तिहरूले ज्योतिष सिक्नु त राम्रो कुरा हो, होइन?
100% राम्रो कुरा हो, 100%।
अब तपाईँ त एउटा सकारात्मक सोचका साथ नै अगाडि बढेर नै यो सफलता छ। के छ सफलता मैले प्राप्त गरिरहेको छु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मैले चाहिँ केलाई सक्सेस भन्ने भन्ने कुरामा एकदमै ठुलो कन्फ्युजन छ वर्ल्डमा नै। हजुरले धनलाई सक्सेस भन्नुहुन्छ, हेल्थलाई सक्सेस भन्नुहुन्छ, रिलेसनसिपलाई सक्सेस भन्नुहुन्छ या एजुकेसनलाई सक्सेस भन्नुहुन्छ। अहिले मसँग चारवटा चिज सँगसँगै गइरहेछ होइन, सँगसँगै गइरहेछ। धनी मान्छे छ तर त्यसको हेल्थ राम्रो छैन, त्यो पनि सक्सेस भएन होइन। सक्सेस भन्दा पनि I am happy, म खुसी छु होइन। र सक्सेस भन्ने कुरा हामी खुसी भयौँ भने सक्सेस, मान्छे खुसी किन हुन्छ त होइन? उसले चाहेको चिज पाउँदै गयो, उसले भनेअनुसारको कुरा हुँदै गयो, मिल्दै गयो, उसको हेल्थ पनि ठिक भयो, उसको सम्बन्ध पनि मान्छेहरूसँग राम्रो भयो, उसले चाहिँदाखेरि खर्च गर्ने अलिअलि पैसा पनि छ भनेपछि ऊ मान्छे खुसी हुन्छ।
अब के छ तपाईँको भविष्यको योजनामा त तपाईँले एउटा नयाँ मेसिन जसले हात हेर्छ, वैज्ञानिक तवरबाट सत्य तथ्य रूपमा हजारौँ शास्त्रहरूलाई पल्टाएर हेर्ने व्यवस्था गरिएको छ, त्यो मेसिनको तपाईँले कुरा गर्नुभयो।
यस, 100%।
अब तपाईँको यो ज्योतिषीय क्षेत्र नै व्यावसायिक रूपमा अगाडि बढ्छ वा तपाईँ अरू पनि केही काममा गर्ने, कुनै या राजनीतिमा संलग्न हुने या अरू धार्मिक अभियानहरू लिएर चाहिँ तपाईँ अगाडि हिँड्ने लगायतका हुन्छन् नि त, अनेक प्लानहरू हुन्छन् नि।
पोलिटिक्स यस्तो छ, मलाई चाहिँ यो एस्ट्रोलोजीलाई त मैले कहिले पनि छोड्दैन होइन। एस्ट्रोलोजीलाई मैले रिसर्च गरिरहेको छु, एस्ट्रोलोजीलाई म आफ्नो लाइफ टाइमसम्म एस्ट्रोलोजीमा मैले टाइम दिइरहेको छु। यो बाहेक जस्तै कि हजुर एउटा स्टुडेन्ट हुनुभयो, स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढ्दाखेरि पढ्ने हजुरको मेन काम हो होइन, इक्जाम दिनुहुन्छ टाइममा, पढ्ने मेन काम हो। तर बिचबिचमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ नि त, डान्स प्रोग्राम हुन्छ होइन, कविता लेख्ने कम्पिटिसन हुन्छ, त्यसमा हजुर सहभागी हुनुभयो भने न हजुर एक्टिभ स्टुडेन्ट हुनुहुन्छ। जहिले पनि पढी मात्रै राख्नुभयो भने त हजुर एक्टिभ स्टुडेन्ट हुनु हुँदैन नि त। त्यस्तै म जहिले पनि एस्ट्रोलोजी मात्रै गरिराख्यो भने त एक्टिभ एस्ट्रोलोजर छैन नि त, एक्टिभ म्यान होइन नि त। तर मैले बिचमा म बिचमा स्पोर्ट्स पनि खेल्छु, म टेनिस, टेबल टेनिस एकदमै राम्रो खेल्छु।
एक्टिभ क्रिएटिभ।
म टेबल टेनिसको इन्टरनेसनल कम्पिटिसन केही भयो भने म पार्टिसिपेट लिन्छु। अहिले बिचमा मुभीहरू गर्ने नि अफर आइरहेछ होइन, yes, I'm thinking of that also होइन, तर गर्छु गर्दैन थाहा छैन, नै अहिले भन्न सक्दैन होइन, अहिले भन्न सक्दैन किनकि यो चिजहरू मेरो माइन्डमा मात्रै छ।
तपाईँ आफैले। हामी भन्न सक्छौँ यहाँबाट अहिले?
अनि बिजनेस गरौँ भनेर मान्छेहरूले अफर गरिराख्नु भएको छ, 10-15वटा अफर छ। अनि तिनीहरू भनेको के हो त भन्दाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, जसमा मैले फुल टाइम दिन सक्दैन, जसलाई वर्षमा मैले 1 महिना अथवा 2 महिना दिन सक्छु। वर्षमा 1 महिना र 2 महिना दिएर सक्सेस गराउन सक्ने एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ गर्नु जरुरी छ। र मान्छेले मलाई क्वेसन गर्छन्, दुईवटा बोटमा खुट्टा राखेर तपाईँ हिँड्नुभयो भने एउटा बोट पल्टिन्छ। यो तपाईँहरूलाई पनि गर्न सक्छन्, म जस्तै युथहरूलाई पनि गर्न सक्छन्, तर you have to know swimming.
ल, हामी कुराकानीको अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै मेरो एउटा जिज्ञासा, हामी अन्त्यमा पनि छौँ, एकदम तपाईँले अझै संक्षिप्त रूपमा भन्नुहोला।
Okay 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 okay.
त्यो के देखिन्छ तपाईँको हेर्दा, तपाईँको भाग्य, एउटा ज्योतिषीको चाहिँ ग्रह गोचर चाहिँ तपाईँको दैनिकी जीवनयापन र तपाईँको लक्ष्य काम हेर्दा तपाईँलाई ग्रह गोचरले साथ दिएको छ, तपाईँको चिना बलियो छ?
होइन होइन, मेरो चिना बलियो छैन। म टाइम अनुसार आफ्नो काम गरेर चलिरहेको छु, सही टाइममा सही काम सही तरिकाले गरिरहेको छु। कुनै पनि मान्छेको चिना बलियो र कुनै पनि मान्छेको चिना अबलियो भन्ने हुँदैन। जस्तो कि मैले कुनै पनि मान्छेले गलत टाइममा सही काम गरेर पनि भएन, सही टाइममा गलत काम गरेर पनि भएन। टाइम चेक गर्नु पऱ्यो, आज मेरो दशा राम्रो चलिरहेको छ कि छैन, ओके मैले इन्भेस्टमेन्ट गरौँ या नगरौँ, ओके गर्ने, ओके राइट, त्यो तरिकाले गऱ्यो भने त्यस अनुसार चलेपछि सबै मान्छेले आफ्नो लेभलमा सफलता हासिल गर्छन्।
त्यस अनुसार चल्यो भने चाहिँ सफलता प्राप्त हुन्छ। हस्, यो महत्त्वपूर्ण संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you हजुरलाई, भक्ति दर्शन टेलिभिजनलाई, सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र 2073 साल यो नयाँ वर्ष अलिकति लेट भयो शुभकामना दिन, तैपनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु म।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा ज्योतिष हरिहर अधिकारी र उहाँसँग आजको युवा संस्कारमा उहाँका व्यक्तिगत अनुभव, अनुभूति, उहाँका धारणा र प्रेरणाका कुराहरू आज हामीले गऱ्यौँ। अर्को हप्ता कुनै अर्का एकजना जुझारु युवासँग हामीले कुराकानी गर्ने नै छौँ नै। म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।